दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेसकी सांसद रेणुका काउचालाई बोल्न समय दिएका थिए। उनले विपक्षी दलहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न नभई जवाफदेही बनाउन ध्यानाकर्षण गराएको बताइन्। काउचाले प्रधानमन्त्रीले संसदमा स्पष्ट पार्नुपर्ने विषयहरू पार्टीको महाधिवेशनमा प्रस्तुत हुनुले सदनको गरिमा घटाएको आरोप लगाइन्। त्यसैगरी सांसद काउचाले रासपाले 35,000 भन्दा बढी बालबालिकालाई सदस्यता दिएको भन्दै आपत्ति जनाइन्। बैठकमा एमाले सांसद पुष्प कडेलले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने भन्दै राष्ट्रियताका विषयमा गम्भीर हुन सुझाव दिए। त्यसैगरी श्रम संस्कृति पार्टीका आर्यन राईले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रधानमन्त्रीले सदनमा उपस्थित भएर स्पष्ट पार्नुपर्ने माग गरे। सांसद राईले प्रधानमन्त्री शाहले चितवनबाट जवाफ फर्काएको भन्दै सदनबाट नै उत्तर दिनुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले लोकप्रियताको आवरणमा गणतान्त्रिक व्यवस्थामाथि प्रहार गर्ने प्रयास भएको भन्दै आपत्ति जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद दुलालले जनमतको शक्तिलाई प्रयोग गर्दै गणतन्त्रको संरचनालाई कमजोर बनाउने कपटपूर्ण गतिविधि बढिरहेको भन्दै त्यसप्रति सबै लोकतान्त्रिक शक्तिहरू सतर्क हुनुपर्ने बताए। सांसद युवराज दुलालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्नेतर्फ सरकारका प्रयास परिलक्षित हुनुपर्नेमा जोड दिए। उनले प्रदेशसभा खारेज गरी संघीयताको पुनः संरचना गर्ने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावप्रति विमति जनाए। दुलालले आफ्नो पार्टीको संसदीय उपस्थिति सानो भए पनि विचारका हिसाबले आफूहरू बलियो रहेको दावी गरे। आफूहरू एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहल कदमी सहित अघि बढ्ने भन्दा दुलालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्ने स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई कडा कारबाही गर्ने व्यवस्था लागू गर्दा राज्य पनि आफ्नो दायित्वप्रति समान रूपमा जवाफदेही हुनुपर्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कानुनी सजाय गर्ने विषयमा आफूहरूको विरोध नरहेको तर नियम पालना गर्नुपर्ने र उल्लङ्घन गर्नेले कानुन अनुसार कारबाही भोग्नुपर्ने बताए। उनले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरे राज्यले पनि आफ्ना कमजोरीका लागि जरिवाना तिर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताए। सडकमा 24 घण्टाभित्र खाल्डाखुल्टी भेटिए राज्यले 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, ट्राफिक बत्ती बिग्रिएको अवस्थामा पनि 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरे 50,000 रुपियाँ तथा राति सडक बत्ती नबले 50,000 रुपियाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गर्न उनले माग गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले छिटोभन्दा छिटो वामपन्थी एक हुनुपर्ने बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आइतबार राष्ट्रिय सभा गृहमा आयोजना गरेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठीमा उनले सहकार्यमा ढिलाइ गरेको खण्डमा देश भयानक दुर्घटना हुने उनले चेतावनी दिए। त्यसैगरी नेकपा एमालेको अध्यक्ष केपी ओलीले आफ्नो पार्टीको नीति सही भएको जिकिर गरेका छन्। एकताको लागि पार्टीको नीतिबारे छलफल गर्ने पक्षमा आफू नरहेको प्रश्न पारे। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनभित्र देखिएको समस्याको गम्भीर आत्मसमीक्षा गर्न आवश्यक रहेको बताएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनमाथि षड्यन्त्र भएको बताएका छन्। उनले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्न षड्यन्त्र भएकाले सम्पूर्ण कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने बताएका हुन्। अब भने एकताबद्ध भएर अगाडि बढे मात्रै देशमा साम्राज्यवादी र प्रतिक्रियावादीले मचाइरहेको बवण्डर विरुद्ध लड्न सकिने उनले धारणा राखे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनाल फागुन 21 को निर्वाचनपछि एउटै मञ्चमा पहिलो पटक सँगै देखिएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिक्षा केवल ज्ञान हासिल गर्ने माध्यम मात्र नभई नम्रता, अनुशासन र सामाजिक उत्तरदायित्व विकास गर्ने आधार भएको बताएका छन्। आइतबार मदन भण्डारी मेमोरियल कलेजको 25औं वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा बोल्दै उनले 25 वर्षको यात्रा कुनै पनि शैक्षिक संस्थाका लागि समयको गणना मात्र नभई संकल्प, साधना र राष्ट्र निर्माणमा पुर्याएको योगदानको स्मरण र आत्मसमीक्षा गर्ने अवसर रहेको बताएका हुन्। उनले प्रविधि, कृत्रिम बुद्धिमत्ता, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको युगमा आधारभूत मूल्य र नैतिकतालाई आत्मसात गर्दै विश्व स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बताए। उपराष्ट्रपति यादवले शिक्षालाई अनुसन्धान, नवप्रबन्धन र डिजिटल प्रविधिसँग जोड्नुपर्नेमा जोड दिएका छन्। उनले कृत्रिम बौद्धिकता र आधुनिक प्रविधिलाई विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षासँग जोड्नुपर्ने बताएका हुन्। कार्यक्रममा उत्कृष्ट शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।
प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ। आइतबार बसेको संसद बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि उक्त विधेयकमाथि प्राप्त संशोधनमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको करले न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने स्पष्ट पारे। बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने उनले बताए। अर्थमन्त्री वाग्लेले भ्याटको बहुदरका विषयमा अध्ययन गर्न उच्च स्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसका आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने जानकारी दिए। यसअघि आर्थिक विधेयकको दफाबारे छलफल भएको थियो। नेपाली काङ्ग्रेसकी गंगा लक्ष्मी आवाल, नेकपा एमालेका डाक्टर पुष्पराज कणेल लगायतले संशोधन प्रस्ताव गरे पनि अस्वीकृत भएको थियो। र फिफा विश्वकप 2026 को समूह चरणका रोमञ्चक र उत्तर चढाव पूर्ण खेलहरू समाप्त भएसँगै राउन्ड अफ 32 अर्थात् नकआउट चरणको पूर्ण तालिका सार्वजनिक भएको छ। इतिहासमै पहिलो पटक 48 टोली सहभागी यस विश्वकपमा प्रत्येक समूहका शीर्ष 2 र उत्कृष्ट तेस्रो स्थान हासिल गर्ने 8 वाइल्ड कार्ड टोलीहरू कुल गरी 32 टोलीले उपाधिका लागि नकआउट भिडन्त गर्नेछन्। यस चरणमा अब हुने एउटै हारले टोलीको विश्वकप यात्रा समाप्त गर्नेछ। नकआउट चरणको पहिलो खेलमा समूह ए को उपविजेता दक्षिण अफ्रिका र समूह बी को उपविजेता क्यानाडा आम्ने सामने हुँदैछन्। त्यसपछि 5 पटकको विश्वविजेता ब्राजिलले एसियाली पावर हाउस जापानसँग खेल्नेछ। त्यस्तै जर्मनीले वाइल्ड कार्ड टोली पाराग्वेको सामना गर्नेछ भने नकआउट चरणमा उत्कृष्ट लयमा रहेको नेदरल्यान्ड्स र अफ्रिकी उपविजेता मोरक्को भिड्नेछन्। यसैगरी इङ्ल्यान्डले कङ्गो डिआरसँग, बेल्जियमले सेनेगलसँग, मेक्सिकोले इक्वेडरसँग प्रतिस्पर्धा गर्नेछन्। अब साबिक विजेता स्पेनले अस्ट्रियाको सामना गर्दा संयुक्त राज्य अमेरिकाले बोस्निया हर्जगोभिनासँग खेल्नेछ। यसैगरी पोर्चुगल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ भने स्विजरल्यान्ड र अल्जेरिया भिड्नेछन्। अस्ट्रेलियाले इजिप्टको सामना गर्दा मियामी स्टेडियममा अर्जेन्टिना र केप भर्डे बीच प्रतिस्पर्धा हुनेछ। यस चरणको अन्तिम खेल जुलाई 4 शनिबार कान्स सिटी स्टेडियममा कोलम्बिया र घाना बीच हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.